हेलो अनि नमस्ते सबैजनालाई, हेरा नेप्सेमा फेरि पनि welcome छ। र भिडियो लेट आएको छ, तर यो लेट होइन, किनभने मैले होल्डमा छोड्ने भनेर भनेको थिएँ र त्यसको रिजनिङ म आज क्ल्यारिफाई गर्छु अनि सबै कुराहरू म डिटेलमा कुरा गर्छु कि अब हाम्रो नेप्सेको अपकमिङ मुभ हामीले के हेर्दैछौँ, कसो गर्दैछौँ र के छ हाम्रो ओभरअल सिनेरियो नेप्सेमा है। So I welcome you all in Hera Nepse Straight Talk. Let's get started. Okay, so अब 3 मन्थको टाइम फ्रेममा जाउँ हामी टु क्ल्यारिफाई सबै लगभग धेरै कुराहरू। त्यसको लागि सबभन्दा पहिला 6 मन्थमै गएँ म। एन्ड सो यो कि मार्केट के कस्तो कन्डिसनमा चलिरहेको थियो है। मार्केट चलिरहेको छ हाई लो बनाउँदै, जस्तै यो रेन्जबाट, then similarly अहिले प्रिभियसको यो हाईबाट मार्केटले ट्याप लिएर रिटर्न गरेको छ होइन। सो बेसिकली मार्केट यसरी नै चलिरहेको छ। यसमा म फेरि ब्याक आउँछु यो 6 मन्थको टाइम फ्रेममा, तर 6 मन्थको टाइम फ्रेममा ब्याक आउनुभन्दा अगाडि म यहाँ एउटा कुरा एक्सप्लेन गर्छु या मार्कअप गर्छु, सो I can explain यो होइन सानो टाइम फ्रेम कि यो रेन्जमा फेयर भ्यालु ग्याप थियो जुन मार्केटले हल्का ट्याप गरेर अनि अहिले मुभ आइरहेको छ। सो अहिलेको 6 मन्थको टाइम फ्रेमलाई यो केस भयो होइन। So let's go to the 3 month time frame. र 3 मन्थको टाइम फ्रेममा हामीले यहाँ ट्रेड पनि लियौँ, एक्जिट पनि गऱ्यौँ अनि सेफ भएर बस्यौँ होइन। त्यति गरिसकेपछि चाहिँ मैले के भनेको थिएँ भने कि हामी अब यो मार्केटमा के गर्छौँ त, होल्ड गर्छौँ, मार्केटलाई खेल्न दिन्छौँ, मार्केटको इन्टेन्सन के छ त्यो फिगर आउट गर्छौँ अनि बल्ल हामीले अरू कुराहरू एक्जिक्युट गर्छौँ। त्यति बेलसम्मको लागि नेप्से होल्ड भन्ने कुराहरू चाहिँ मैले गरेको थिएँ, गर्दै आइरहेको छु। फर्स्ट ओभरअल कन्डिसन हाम्रो के थियो, हामीले के हेरिरहेको थियो त, हामीले प्रिभियस यो क्यान्डल क्लोज पछि हामीले के गरिरहेको थियौँ, के सोचिरहेको थियौँ भने मार्केट माइट could possibly के गर्न सक्छ, यसको लोलाई एकचोटि रिहन्ट गरेर होइन समवेयर, अब यसलाई अलिकति रिफाइन गरौँ, 6 मन्थको लागि 3 मन्थसँग अलिकति रिफाइन गऱ्यौँ भने हाम्रो जोन अलिकति तल पर्न जान्छ। सो यो रेन्जबाट मार्केटले फेरि एकचोटि ट्याप गरेर यसको मिड रेन्ज 50% अनि यो प्रिभियस जुन इन्टरमिडिएट हाम्रो सानो हाई छ यो हाईलाई मार्केटले एकचोटि रेन्जसम्ममा आएर यो रेन्जभित्रसम्ममा आएर अनि बल्ल मार्केटले फेरि अपवर्ड मोमेन्टम देखाउने जुन गुलेली तान्ने भन्ने कन्सेप्ट थियो, त्यो कन्सेप्ट हुन सक्ने प्रोबेबिलिटी भएको भएर त्यो कुरा गरिएको थियो होइन। र त्यसपछि यो केस त्यहाँसम्म भयो होइन। So let's go to the monthly time frame to clarify more के को थियो त, के रिजनिङ थियो बिहाइन्ड हामीले त्यो गर्नुको। यहाँ फेयर भ्यालु ग्याप थियो, मार्केट के भएको थियो त, यहाँ पछाडिबाट एप्रोच गरेर फेल भएर मार्केटले इन्टरमिडिएट लिक्विडिटी स्विप गरेर र इन्टरमिडिएट स्विङ हाईलाई स्विप गरेर तलपट्टि झरेर आफ्नो अहिले यहाँ के बनायो त, एउटा स्विङ हाई बनायो, I mean swing लो बनायो। त्यहाँदेखि मार्केट रिटर्न्स र यो फेयर भ्यालु ग्यापको भित्रमा आएर क्लोजर दिन्छ। र रेन्जमा हामीले कुरा पनि गरेको थियो, मार्केटले के गरिरहेको छ त, यस्तै खालको रेन्जमा चलिरहेको छ। सो यो 3 मन्थको टाइम फ्रेममा होला मोस्ट प्रोभाब्ली जुन हामीले मार्क गरेको थियो राइट here. Market के भइरहेको छ त, 3 महिनादेखि 1 2 3 यही रेन्जभित्रमा ओपनिङ क्लोजिङ गरिरहेको छ, हाई लोसित म्याटर भएन, यही रेन्ज चलिरहेको थियो। 3 मन्थको टाइम फ्रेममा हेर्ने हो भने अहिले यो फेयर भ्यालु ग्यापलाई मैले रिमुभ गरिदिएँ। सो के थियो त, मार्केटले यो फाइनली यहाँ ब्रेक गरेको थियो र फेयर भ्यालु ग्यापको भित्रमा आएर क्लोजिङ दिएको थियो होइन। र यसलाई ब्रेक पनि गरेर डाउनवर्ड क्लोज आएर बसेर फेयर भ्यालु ग्यापभित्रै आफ्नो बडी क्लोज गरेको थियो। र सेकेन्ड क्यान्डलले यानि कि त्यसको नेक्स्ट मन्थले मार्केटलाई बेरिस गरेर फेरि त्यही रेन्जभित्रमा आफूलाई ट्र्याप गरेको थियो। त्यो भइन्जेलसम्म के थियो त कन्डिसन भन्दाखेरि मार्केटले it might be possible कि मार्केट अझै स्टिल अब यहाँ के भइरहेको थियो त होइन, मैले भनेको कुराहरू सबै म एकचोटि खोल्छु यहाँ कि यहाँ लिक्विडिटीहरू पाइल्ड अप गरिरहेको छ। So there is a chances कि मार्केटले तल आएर यो लिक्विडिटीलाई एकचोटि स्विप गर्ने होइन, र यहीँ बनाइरहेको डबल जुन हामीसँग यो लो छ यो लोलाई स्विप गरेर मात्रै मार्केट के गर्ने त अपसाइडको लागि र्याली गर्ने। तर हाम्रो रिसेन्ट इलेक्सन इभेन्टले नेप्सेलाई के गरिदिएको छ त, स्विच गरिदिएको छ, बुलिस गइरहेको छ, एकदमै राम्रो सबैको लागि होइन, पोइन्ट अफ सबैको लागि धेरै राम्रो कुरा हो नि त त्यो भनेको। सो त्यही अनुसार मार्केट चलिरहेको छ। र अहिलेको यो क्यान्डलमा हामीले के गर्यौँ, इन्ट्री पनि गऱ्यौँ, टिपी पनि लियौँ, हामीले पोजिटिभ न्युजलाई वा पोजिटिभ इभेन्टलाई हामीले ट्रेड पनि गऱ्यौँ, एक्जिट पनि गऱ्यौँ। एज अ ट्रेडर हामीले गर्नुपर्ने कुरा हामीले गऱ्यौँ। अब हामीलाई के चाहियो त? नेप्सेले अब हामीलाई के गर्नु पऱ्यो? सर्टेन डिरेक्सन प्रोभाइड गर्नु पऱ्यो नि त, होइन? त्यसको लागि हामीले होल्ड भनेर छोडिदिएको थियौँ। यहाँसम्म थियो हाम्रो ओभरअल समराइज एनालिसिस अहिलेसम्मको, होइन? र अब इभेन्ट, अब यो क्यान्डलमा भनौँ या चार्टमा भनौँ, मार्केटमा अब केही स्विचनेसहरू देखिरहेको छ है। र यो स्विचनेस अब के को स्विचनेस, कतातिरको स्विचनेस, के कसो, त्यो सबै कुराहरू डिस्कस गर्छु अबको यो एनालिसिस फर फ्युचर नेप्सेमा के होला। र नेप्सेको केसमा भनेको म अहिलेको यो महिना यानि कि मार्चको एन्डसम्म मैले हेर्ने नै हो। म यहाँ न ट्रेड लिन्छु, न बाई गर्छु, न सेल गर्छु, यानि कि जसकै एनालिसिस बेसिसमा न यहाँ मेरो बाई एनालिसिस हुन्छ, न यहाँ मेरो सेल एनालिसिस हुन्छ। मैले अब मार्केटलाई छोडिदिन्छु यो महिना मार्केटले प्ले आउट हुनको लागि। जब यो प्ले आउट कम्प्लिट हुन्छ, मोस्ट प्रोभाब्ली मार्केट बुलिस नै क्लोज हुने सिनेरियो देखिरहेको छ। एग्रेसिभ क्यान्डल छ नि त हामीसँग यहाँ मन्थली, होइन? अब 3 मन्थ त झन् दामी एग्रेसिभ छ। सो मार्केट त्यसरी नै क्लोजर भयो भने हामीसँग एउटा सिनेरियो यहाँ बन्छ। अब के सिनेरियो बन्छ त्यो पनि एकचोटि डिस्कस गरौँ। एन्ड त्यसको लागि 6 मन्थको टाइम फ्रेममा म गएँ र म केही कुराहरू यहाँ सेयर गर्छु है त। 6 मन्थको टाइम फ्रेममा हेर्ने हो भने मार्केटले ऱ्याली अप गर्यो, तलसम्म आयो, जुन हामीसँग यहाँ अर्डर ब्लक थियो with fair value gap POI, यानि कि पोइन्ट अफ इन्ट्रेस्टको एरिया, फर्स्ट पोइन्ट अफ इन्ट्रेस्टको एरिया मार्केटले यहाँ ट्याप गर्यो एन्ड then return गर्यो, होइन? त्यसपछि यो हाई बनाएपछि मार्केटले यो हाईलाई ब्रेक गरेर सर्टेन हाईसम्म रिच गरेर त्यहाँबाट हेरेर रिट्रेसमेन्ट स्टार्ट भयो, होइन? पुल ब्याक आयो। सो पुल ब्याक आइसकेपछि first POI order block with fair value gap and plus हाम्रो प्रिभियस हाई, होइन, त्यो रेन्ज सबै अलाइन गर्ने हो भने त्यो एउटा जोन बन्छ, जुन जोनमा मार्केटले फर लाइक एक वर्ष जस्तो, एक डेढ वर्ष जस्तो खेलेर बल्ल म्यासिभ ऱ्याली अप गर्यो। अब यो ऱ्याली अप गरेपछि मार्केट फेरि के गर्नु पर्यो त? पुल ब्याक लिनु पर्यो। अब पुल ब्याक लिने रेन्ज कहाँ छ त मार्केटको? हामीसँग प्रिभियस हाई अलरेडी छ। यदि अब हामीले प्रिभियस हाईलाई नहेरिकन अहिलेको लागि यतिको कन्डिसनमा मात्रै जाने हो भने हामीसँग यहाँ अर्डर फेयर भ्याल्यु ग्याप, होइन, प्लस फेयर भ्याल्यु ग्याप भइसकेपछि हामीसँग यहाँभित्र भोल्युम इम्ब्यालेन्स पनि भइहाल्यो। अनि अलिकति तल गयो भने यहाँसम्म हाम्रो फेयर भ्याल्यु ग्याप र यहाँ हाम्रो के थियो त? अर्डर ब्लक थियो, जहाँबाट अहिले फेरि म्यासिभ ऱ्याली आयो, होइन? सो यति थियो। त्यहीसँग हामीसँग यहाँ के अलाइन छ त? प्रिभियस हाई अलाइन छ, होइन? सो हामीले अब प्रिभियस हाई अलाइनसम्ममा अलिकति यसलाई रिमोडिफाई गर्छौँ। 3 मन्थको टाइम फ्रेममा गएर अलिकति मोडिफाई गर्ने पनि हुन्छ। सो हेर्ने हो भने पर्फेक्टली के हुन्छ त? यो बुलिस क्यान्डल नै यो पर्फेक्टली यो भित्रमा अलाइन भएको छ, होइन? सो यो रेन्ज थियो 6 मन्थको टाइम फ्रेममा मार्केटको एउटा पोइन्ट अफ इन्ट्रेस्टको एरिया, जुन फर्क्यो भने मार्केटले यो रेन्जमा ट्याप गरेर फर्किन सक्ने सम्भावना भएको रेन्ज थियो र मार्केट फर्कियो पनि, होइन? सो अनि बेसिकली यहाँबाट फर्किसकेपछि के गर्यो त मार्केटले? एउटा म्यासिभ ऱ्याली अप गर्यो र म्यासिभ ऱ्याली अप गरिसकेपछि अब म यहाँ तपाईँलाई PO3 जुन मैले भिडियो बनाएको थिएँ त्यसको कन्सेप्ट पनि अलिकति जोड्छु। मार्केटले PO3 बनाएर रिभर्स गर्यो। Then अब यहाँ हेर्ने हो भने मार्केट के छ? कन्सोलिडेट छ। तर मार्केटले यो जुन मेन लोलाई ब्रेक गर्यो कि गरे छैन त्यो हेर्नुपर्छ एकचोटि है। सरी, लोलाई ब्रेक समवट गरेको छैन, इक्वल लोज नै बनाएर रहेछ एक हिसाबले। तर हेर्ने हो भने टुक अलिकति सानो पर्सेन्टेजको फरक छ। लो यो रेन्जको लोलाई ब्रेक गरेको छैन नि त, समवट अलिकति, होइन? त्यसपछि तलपट्टि एउटा अर्को लो बनायो र माथिपट्टिको लोलाई हामीले मार्क गर्ने हो भने जुन चाहिँ यहाँ बन्न जान्छ राइट यहाँ। सो यो के हो त? स्विङ लो, फेरि तलको PO3, downward PO3। यसमा मैले क्यान्डल क्लोजरको कुरा गरेँ होइन, मैले केवल 1 2 3 एन्ड 1 2 3 PO3 को कुरा गरेको छु। मार्केटले हाई बनाइसकेपछि मार्केटले फेरि लो बनायो र अनि मार्केट यहीँ कन्सोलिडेट भयो। यसको लोमा मार्केटले ब्रेक गरेन, होइन? यहाँ फेरि हेर्नुहुन्छ भने हाई बनायो, होइन? फेरि तलपट्टिबाट केही पनि गरेको छैन, अपसाइड हाई बनाएर मार्केट यही रेन्जमा कन्सोलिडेसन जस्तो फेजमा चलिराख्यो नि त, होइन? सो फाइनल के गर्यो त? यो रेन्जलाई ब्रेक गरेर मार्केटले अब यहाँ के गर्यो? फेयर भ्याल्यु ग्याप बनायो। हामीले मार्क गर्ने हो भने एक्ज्याक्ट फेयर भ्याल्यु ग्याप 6 मन्थको टाइम फ्रेममा यो बन्न जान्छ। सो फेयर भ्याल्यु ग्याप बनायो र नेक्स्ट 6 मन्थको क्यान्डलको भित्रमा हाम्रो यो फेयर भ्याल्यु ग्यापलाई ट्याप गर्यो। हाम्रो इन्टेन्सन के थियो? मार्केटले अघिको हाम्रो कन्डिसन अनुसार मार्केटले यसलाई स्विप गरेर अलिकति तलपट्टि आएर जुन यो इन्टरमिडिएट हाम्रो स्विङ हाई छ 1 2 3, यो स्विङ हाईको रेन्जमा आएर ट्याप गरेर होइन, यो रेन्जबाट मार्केट फेरि के गर्न सक्छ त, एकचोटि बाउन्स बल्ल हामीले पाउन सकिन्छ भन्ने केस थियो यो बेलासम्ममा है। त्यसपछि अनि मार्केटले के गर्यो त, अपसाइड कन्टिन्युएसन स्विङ बनायो, हाई के अरे मिड रेन्ज, त्यसपछि हाई अनि फेरि लो, यानि कि 3 1 2 3 होइन। सो त्यो बनाइसकेपछि मार्केटले अनि अहिले अब के गर्दैछ त भन्दाखेरि लो बनायो, फेरि मेन लो बनायो, अनि मेन अर्को सेकेन्ड लो बनाएर मार्केटले के गर्दैछ त, बुलिसनेस अपसाइड गइरहेको छ नि त। यानि कि मार्केट के भयो, यो स्विङ लो बनाइसकेपछि मार्केटले फेरि अर्को इन्टरमिडिएट स्विङ हाई बनाएर फेरि इन्टरमिडिएट स्विङ लो बनाएर के को लागि जाँदैछ त, अपसाइड एप्रोचको लागि जाँदैछ, जुन चाहिँ हाम्रो यो मेन हाई अहिलेसम्मको। यो के बुझिन्छ त कन्सेप्ट, हामीले ठुलो टाइम फ्रेम अनुसार मार्केटले आफ्नो रेन्जमा आएर रिभर्स गरेर फेरि यो रेन्जमा आएर यो रेन्जभित्रको रिभर्सलाई पनि सक्सेसफुल्ली क्लेम गरेर मार्केटमा एउटा अपसाइड ऱ्याली आएको देखियो होइन। यो 6 मन्थको क्यान्डल हो, हामीलाई म फरक परेन 6 मन्थको क्यान्डल अब अझै, किनभने अझै 3 मन्थ टाइम छ यसको, त्यसको लागि अब अर्को नेक्स्ट 3 मन्थको क्यान्डलले डिटरमाइन गर्छ कि मार्केटले यसलाई अपसाइड क्लोज दिन्छ कि दिँदैन। अपसाइड क्लोज दियो भने हाम्रो के हुन्छ त, भ्यालिड बन्न जान्छ होइन। अझै सरी म यो रिमुभ गर्छु, ओके यहाँसम्म भयो। अब 3 मन्थको टाइम, अब हामीलाई के भयो, यहाँबाट स्विङ लो बनाइसकेको छ नि त, बनाएको छ तर यो क्लेम भइसकेको छैन, किनभने अझै 3 मन्थको टाइम बाँकी नै छ, यो महिना सकिएपछि अझै 3 महिनाको टाइम फ्रेम बाँकी नै रहन्छ त्यो। अब यहाँभित्र गएर हामीले अलिकति रिफाइन गऱ्यौँ 3 मन्थको टाइम फ्रेम अनुसार भने एकचोटि एप्रोच गरिसकेको थियो हामीले, यो क्यान्डल रिच गरेर मार्केट फर्किसकेपछि हाम्रो एनालिसिस स्टार्ट गऱ्यो, हाम्रो आफ्नो च्यानल सुरु गऱ्यो होइन। सो that's why कि हाम्रो अझै पनि के थियो त, क्लेम डाउनवर्डै थियो, किनभने माथि इन्टरनल के थियो त, स्विङ पनि एकचोटि बनाइसकेको थियो। हामीसँग यहाँ मेन स्विङ पनि छ, त्यसपछि अर्को सानो स्विङ, फेरि अर्को स्विङ, सो मार्केटले कन्टिन्यू अपवर्ड स्विङ बनाइरहेको थियो। सो लोवर स्विङ भने बल्ल गएर यहाँ के गर्यो त, एप्रोच गर्यो र लोवर स्विङ अपवर्ड स्विङ बनाए पनि मार्केटले कहिले पनि त्यसको लो मिड रेन्जलाई ब्रेक गरेर क्लोजर भन्ने दिएको छैन यो केसमा। सो अहिलेको केसमा भने यसले के गर्दैछ, बल्ल स्ट्रङली आफ्नो मिड रेन्जलाई ब्रेक गरिरहेको छ, यानि कि PO3 बल्ल एक PO3 real PO3 setup form हुँदैछ, सरी ओके होइन, क्लोजर दिएर सेटअप फर्म हुँदैछ र यो क्लोजिङ म वेट गर्छु, त्यही भएर मैले मार्केट होल्डमा छोडिदिएँ होइन। मन्थली टाइम फ्रेममा हेर्ने हो भने अब फेयर भ्यालु ग्यापको रेन्जबाट मार्केट रिजनेट भयो, यो रेन्ज भयो, सबै क्ल्यारिफाई गरेँ मैले हाम्रो अपवर्ड डाउनवर्ड हेर्नुको रिजन। अब अपवर्ड हेर्नुको रिजन के थियो त भने 3 मन्थमा स्विचनेस, के को स्विचनेस त भन्दाखेरि PO3 को स्ट्रक्चर स्विचनेस, स्विङ लो बनाइसक्यो, इन्टरमिडिएट नै भए पनि इन्टरनल स्विङ लो भए पनि मार्केटले स्विङ लो बनाइसक्यो, प्लस आफ्नो POI point of इन्ट्रेस्टको रेन्जलाई ट्याप गरेर त्यो स्विङ लो बनेको छ, प्लस क्लोजरसित हुनेवाला कन्ट्याक्स देखिन्छ मार्केटको अहिलेको नेप्सेको केसमा होइन। एन्ड अब यो क्लोजर मोस्ट लाइकली कन्फर्मै हो। त्यसपछि अब भनेको हामी के हुन्छ त, यहाँबाट बुलिस स्विच हुन्छौँ र हामीलाई मार्केटले फेरि रिअटेम्प्ट गर्न सक्छ यो रेन्जमा, यो जोनमा अहिले त्यो त्यति बेला नै हेरौँला, किनभने हामीलाई इन्ट्री सेटअप दिन्छ कि दिँदैन त्यो बेलामा त्यसको केस हो। तर अहिलेको लागि चाहिँ यसलाई म रिमुभ गर्छु। Let me just put this here, exact mark गरौँ न होइन, गरिसकेपछि ओके, यसको मोटाइ अलिकति 2x गरिदिउँ र डेड एस गरिदिउँ। यति भएपछि हामीलाई के थाहा हुनु पर्यो, एन्ड लक गरेर छोडिदिउँ। यति भएपछि अब हामीलाई के भयो त, यो हाम्रो मेन इम्पोर्टेन्ट लो भयो। अब बुलिस भइसकेपछि मार्केटले यो लोलाई एप्रोच नगरिकन मार्केटमा यहाँबाट हामी कन्टिन्यू ऱ्यालीको एक्सपेक्टेसन अब के गर्छौँ त, राख्छौँ र होइन। अब यो कन्टिन्यू यहाँबाट माथि जान सक्ला नसक्ला I don't know, किनभने धेरै छ अझ एप्रोच गर्नको लागि पोइन्ट बेसिस अनुसार। र अब हाम्रो विकली क्लोजर समवट यही रेन्जमा क्लोज हुन्छ भने फर इक्जाम्पल अलिकति माथि आयो, यहाँसम्म आयो, ल यही रेन्जमा क्लोज भयो, यहाँसम्म भन्दा पनि यही रेन्जमै क्लोज भयो, अहिले भर्खरै भएको ठाउँमै क्लोज भयो भने पनि अब नेक्स्ट क्यान्डलले हाम्रो फेरि के गर्छ, एउटा एप्रोच गर्छ र एप्रोच गरिसकेपछि हामीसँग यहाँ के छोड्छ त, एउटा फेयर भ्यालु ग्याप छोड्छ। सो यानि कि मोस्ट लाइकली मार्केट तल आयो भने पनि यो हाम्रो जोन हुन्छ जहाँ हामीलाई अब एउटा के हुन्छ, इन्ट्री लिने टाइम फ्रेममा चाहिँ हामीले एउटा रिभर्सल साइन देख्यौँ भने स्टप लस हाम्रो यहाँ बस्छ र हामीले त्यसपछि क्लेम गर्छौँ मेन हाईको लागि।
र मेन हाईपछि कहाँसम्म जान्छ त्यहाँसम्म हामी ट्रेल गर्न पनि सक्छौँ यसको के सरी यो केसमा चाहिँ है। सो अब यो कुरा भइहाल्यो, मार्केटको कन्डिसन हुँदैछ, त्यही भएर अझै छोडिदिन्छु किनभने मार्केट हो, जे पनि गर्न सक्छ होइन। एटलिस्ट पनि त्यस्तो हेभी सेलिङ त नआउला अब मोस्ट लाइकली, किनभने हामीसँग अब 4-5 डेज होला मेनली अब यो मार्केट क्लोज हुनको लागि। र त्यो भित्रमा मार्केटमा कुनै चेन्जेस आएन भने हामीलाई एउटा पोजिटिभ स्विचनेस देखिन्छ होइन ठुलो टाइम फ्रेमबाटै। अब त्यसपछि म आउँछु तपाईँ भोल्युमको केसमा। भोल्युम यो रेन्जबाट यो रेन्जसम्ममा हेर्ने हो भने के भयो यहाँ, भोल्युम खासै रहेनछ यो केसमा, नभएको कि नआएको, नआएकै हो। Let's remove. अहिलेको यो रेन्जबाट यो फलबाट यहाँसम्म भोल्युम थियो, then अलिकति मुभ गऱ्यौँ हामीले, भोल्युम यहाँ सिफ्ट भयो, हेर्न सक्छौँ मार्केटमा के भयो त, सार्पनेस आयो नि त। Then अब अलिकति अपवर्ड हामी गयौँ भने यो रेन्जमा भोल्युम थियो, करेक्ट, सेल अफ भयो। अनि अब अलिकति तल झऱ्यौँ भने भोल्युम स्विच हुन्छ, राइट, यो क्यान्डलमा, सेकेन्ड क्यान्डलमा होला I guess, right. अब यो समवेट यही रेन्जको क्यान्डलमा हाम्रो के छ त, भोल्युम सिफ्ट छ। र यो भोल्युम स्विफ्ट के अरे भोल्युम सिफ्ट भएको छ कि छैन, अझ अलिकति टाइम बढाउने हो भने सिफ्ट भएको छ, राइट। र हामी अहिले त्यही भोल्युम रेन्जमा छौँ। अब भोल्युम रेन्जमा भइसकेपछि यहाँ मार्केटले के गरेको छ, चेन्ज गरिरहेको छ आफ्नो चेन। भोल्युमको रेन्जमा अड्किरहेको मार्केटलाई फाइनली स्ट्रङली ब्रेक गरेर क्लोजर दिन लागेको छ, त्यो पनि 3 मन्थको टाइम फ्रेममा। मार्केटले पुल ब्याक आयो भने पनि यही रेन्जबाट तलपट्टि मार्केटले क्लोजर दिएन भने र या भोल्युममा कुनै चेन्जेस आएन भने माथिको अपवर्ड मोमेन्टममा भने हाम्रो लागि यो के छ त, स्टिल कन्टिन्युएसन हुनेवाला छ फर this high है। भोल्युम बेस अनुसार पनि हामी अहिले त्यही पोइन्टमा छौँ कि नेप्सेको ग्रोथको पोइन्टमा छौँ होइन। यो क्यान्डल क्लोज भइसकेपछि फेरि के अरे कन्टिन्यू गर्छौँ, त्यसलाई चाहिँ हेर्दै जान्छौँ। अहिले क्लोज भइसकेपछि अनि बल्ल हाम्रो अब कस्तो कस्तो सिनेरियो बन्ने, के के हेर्ने सबै कुराहरू चाहिँ हामी डिस्कस गर्छौँ। सो अब आयो हाम्रो PO3 क्यान्डल्सहरू। अब फर्स्ट अफ अल मैले के भनेको छु भने PO3 candles के हुन् त भन्दाखेरि one of the spot, one of the sweet के अरे स्विटेस्ट स्पट हुन्छ मार्केटलाई। फर्स्ट मार्केट यहाँबाट बियरिस थियो, यो फेजलाई हेर्नु है मार्केटलाई। यो PO3 candle बनिसकेपछि यसले के गर्यो त, 3 मन्थको टाइम फ्रेममा यहाँ क्लोजर पनि दियो। त्यस्तो हेभी क्लोजर नदिए पनि यसले के गरेछ, एक आफ्नो लगभग ठिकठाक क्लोजर दिएको छ होइन। र यो क्लोजर दिइसकेपछि हामीसँग के छ त, यो क्यान्डलबाट PO3 यानि कि रिभर्सल PO3 बनिसकेपछि मार्केट डाउनवर्ड झऱ्यो होइन। अब यहाँबाट मार्केट फेरि कन्सल्टेसन सुरु भयो, यहाँ PO3 upward, PO3 downward, closure कतै छैन। त्यही गेममा खेलेर यो ट्र्याप भइसकेपछि यहाँबाट फाइनली ब्रेक भयो र ब्रेक भइसकेपछि हाम्रो यहाँ के बन्यो, फेरि एउटा PO3 बन्यो। यो PO3 के हो, जुन यो PO3 छ, 1 अनि यो 2 अनि यो 3, यो PO3 हो कन्टिन्युएसन PO3। यसको मिड रेन्ज यो हो, यसको लो यो हो, कन्टिन्युएसन PO3 हो। तर कन्टिन्युएसन अफ PO3 त्यति बेला क्लेम हुन्थ्यो जुन बेलामा चाहिँ यो हाईलाई अब अरू अरू क्यान्डलले क्लोजर दिन्छ। PO3 भयो, यसले कन्टिन्युएसन इन्डिकेसन गर्यो, मार्केट आयो, यसैको रेन्जको फेयर भ्यालु ग्यापमा ट्याप पनि गर्यो, मार्केट फर्किँदैछ। अब यो माथि क्लोज भइसकेपछि यो कन्टिन्युएसन क्लेम हुन्छ। यहाँभित्र एउटा डाउनवर्ड स्विङ, इन्टरनल स्विङ के अरे हाई बनायो, तर मार्केटले यो लोभन्दा तल क्लोज गर्यो मिड रेन्जको, यो क्यान्डलले गरेन। सिमिलरली तलपट्टि फेरि बनाउँदै थियो होइन, तर यसले ब्रेक गरेर के गर्यो त, यसलाई इन्भ्यालिड गरिदियो, तर यो माथि बनेको स्विङ हाईले तलको मेन रेन्जलाई क्लोज गर्न सकेन। सो यो के हुन्छ, यो फेजहरू भनेको कन्सल्टेसन फेज हुन् जुन इन्टरनल हुन्छन् प्लस इनसाइड बार बन्न थाल्छन्। कन्सल्टेसन थाहा हुन्छ कि इनसाइड बारभित्र स्विङ हाई स्विङ लो बन्न थाल्यो भने कन्सल्टेसन रेन्ज सुरु हुन्छ। त्यसपछि यो रेन्जले लो बनाएर अहिले फाइनली के गरेछ त, अपवर्ड रिभर्सल गरिरहेछ। यो फर्स्ट फेज कन्टिन्युएसन, यी कन्सल्टेसन र अहिलेको सेकेन्ड बनेकोले के अरे यो कन्सोलिडेसनमा अब अप ट्रेन्डको फेरि रिभर्सल देखाइरहेको छ, यानि कि यो कन्टिन्युएसन is most likely यहाँबाट फेरि कन्टिन्युड नै हुन्छ। त्यो भइसकेपछि के हुन्छ? फर्स्ट यो जुन हाम्रो बनाएको यो के छ, PO3 को यो high is a sweetest liquidity, जुन चाहिँ मार्केटले के गर्छ त अब हन्ट गर्छ। सेकेन्डली यो हाईलाई हन्ट गर्छ, जुन चाहिँ हाम्रो दामी लिक्विडिटी स्पट हो है। सो यो केस अफ सिनेरियो छ, यो क्यान्डल क्लोज भइसकेपछि बल्ल अनि त्यसपछि हामी इन्ट्रीको पनि कुरा गरौँला, सबै कुराहरू गरौँला। तर अब म आउँछु तपाईँहरूलाई टार्गेट एरियाजहरू अनि फ्युचरको मार्केटको लेभल्सहरूतिर, कि कहाँतिर मार्केटको लेभल छ, के कस्तो छ है त। यो रेन्जबाट मार्केटको यहाँसम्म ग्रोथ भयो। Let's mark the हाम्रो फिब अनुसार मार्केट 50% रेन्ज आयो, यानि कि रिट्रेसमेन्ट कम्प्लिट भयो, तर मार्केटले आफूलाई रिभर्स गर्न सकेन। सो मार्केट कन्टिन्यू बेरिस झऱ्यो, आफ्नो लोलाई स्टिल प्रोटेक्टेड राख्दै मार्केट यहाँबाट जब रिभर्स भयो, यो फिबको रिट्रेसमेन्ट अनुसार जब मार्केटले यो हाई ब्रेक गर्यो, अब हामीसँग रेन्जेसहरू भए। कस्तो रेन्जेस त भन्दाखेरि मार्केट कहाँबाट फर्किन सक्छ। 27%को यो जुन मार्कअप छ, यो लाइन भनेको हाम्रो के हो त? यो लाइन भनेको हामीले टिपी लिने लाइन हो, यो रिभर्सल लाइन होइन। तर मोस्ट लाइकली यदि यसमा गएर मार्केटको इन्टेन्सन फर्किने छ भने मार्केटले यसलाई रेस्पेक्ट गर्दैन, नत्र यहाँबाट फर्किन पनि सक्छ। काइन्ड अफ सिनेरियोको रेन्ज हो यो, जुन चाहिँ -27% यहाँ छ। त्यसपछिको छ हामीसँग -0.618, जुन चाहिँ हाम्रो फर्स्ट हडल हुन्छ जहाँबाट मार्केटले के गर्छ, रिभर्स गर्छ। मार्केटको यो र्याली पछि मार्केटले तलपट्टि पुल ब्याक लिइसकेपछि र अपवर्ड कन्टिन्युएसन बनाइसकेपछि हाई ब्रेक गरिसक्यो भने पनि, हाई ब्रेक गरिसकेपछिको हाम्रो नेक्स्ट स्टप भनेको यो हुन्छ 0.618, जुन चाहिँ यो रेन्जको अनुसार के गरिसक्यो मार्केटले, फुलफिल गरिसक्यो। Then अलिकति पुल ब्याक आयो र फेरि अपवर्ड मोमेन्टम लिएर आएर यसले आफ्नो 1.618 यानि कि final destination of this move, मेरो लागि फाइनल डेस्टिनेसन हो, म यसलाई यहाँभन्दा माथि एक्सटेन्ड गर्दिनँ। त्यो रेन्जको मुभलाई के गर्छ, सक्सेसफुल्ली एचिभ गरिसक्यो र यो रेन्जबाट रिभर्सल आयो। म 27लाई हटाइदिन्छु अहिलेलाई। Where is my 27? Okay, यहाँ रहेछ। सो हाम्रो दुईवटा रेन्ज मार्केटले सक्सेसफुल्ली क्लेम गर्यो। यो मुभको इन्टेन्सन, यो पुल ब्याकको इन्टेन्सन छ नि, यो पुल ब्याकको इन्टेन्सन हामीले यहाँ क्लेम गरिसक्यौँ। डन। म यो सबै थोकहरू फेरि रिमुभ गरिदिन्छु, किनभने अब हाम्रो ओभरअल डिस्कसन भइसक्यो। हामी डिस्कस गर्दैछौँ त के को त भन्दा अब मार्केटको नेक्स्ट टार्गेट एरियाको लागि अब हामी फिगर आउट गर्दैछौँ, ताकि अब हामी बुलिस भइसकेपछि जुन अहिले यो महिना बाँकी नै छ, यो महिना सकिएपछि बल्ल हामी बुलिसको लागि जान्छौँ, नत्र I don't know, market हो जे पनि गर्न सक्छ। Then मार्केटले के गर्यो, यो मुभ बनायो राइट here होइन। सो मार्केटले यो मुभ बनायो, यो रेन्ज, त्यो रेन्जपछि के गर्यो, अलमोस्ट रेन्ज 50%को रेन्जमा आयो र 50%को रेन्जमा नआउनुको पनि यहाँ रिजन छ। मार्केट रिटर्न भइसकेपछि मार्केटले सबभन्दा पहिला ट्याप गर्ने रेन्ज भनेको उसको फर्स्ट पिओआई, मार्केट फल हुनु बेलामा जुन छ त्यसको फर्स्ट पिओआई, र फर्स्ट पिओआईमा मार्केटले होल्ड गर्न सकेन भने त्यसको लास्ट पिओआई, त्यहाँ पनि होल्ड गर्न सक्दैन भने मार्केट रिभर्स हो वाला कन्सेप्ट हुन्छ होइन। सो फर्स्ट पिओआईमा आइसकेपछि मार्केट 50% पनि भयो, प्रिभियस हाई पनि छ, अर्डर ब्लक पनि छ, fair value with gap with order block पनि छ यहाँ रेन्जमा। सो सबै कुराहरू के भयो त, यो पिओआई अलाइन भयो अनि मार्केटले यही रेन्जबाट फर्क्यो। ओके गुड, मार्केट अपवर्ड गयो, यानि कि हाम्रो फर्स्ट रेन्ज is successful. मार्केटले यो ब्रेक गरिसकेपछि आफ्नो यो हाईलाई, मेन हाईलाई ब्रेक गरिसकेपछि के गर्यो त, फर्स्ट स्टप कहाँ छ त मार्केटको? अहिलेसम्ममा के देख्नु, फर्स्ट स्टप 0.618मा गएपछि रोकिन्छ, हेर रोकियो। अनि मार्केट अलमोस्ट पनि प्रिभियस हाईको रेन्जमा रिटर्न आउँछ, यहाँ पनि अलमोस्ट प्रिभियस हाईको रेन्जमा रिटर्न आएको थियो। यहाँ भने हामीसँग पछाडि केही पनि थिएन, सो त्यही भएर यसको रेन्जको हाई लो भनेको यही रेन्ज थियो र यहाँसँग हामीसँग लोएस्ट अर्डर ब्लकको रेन्ज यहाँ थियो, यही रेन्जमा समवट त्यसैसम्म क्लोज आएर मार्केट यहाँबाट फर्किआयो। सो यति बेला चाहिँ हाम्रो अब खासै त्यस्तो केही पनि थिएन, पेपर वर्क सिस्टम थियो नि त होइन। ओके, अनि मार्केटमा के भयो त, पुल ब्याक आइसकेपछि मार्केटले यसलाई ट्याप गरिसक्यो।
पुल ब्याक अरे स्ट्रेट यसलाई ब्रेक गरिसकेपछि मार्केटले आफ्नो 61 0.618को रेन्ज ट्याप गरिसक्यो। यानि कि अब यो मुभ अनुसार, कुन मुभ अनुसार, यो मुभ अनुसार पुल ब्याक आइसकेको मार्केटले फेरि 0.618को रेन्जमा पुल ब्याक आएर आफ्नो मिड रेन्ज ट्याप गरेर अब के गर्दा फाइनली यो हाईलाई ब्रेक गर्ने अटेम्प गर्दैछ। र once this high is break, our target is here. कहाँ? हियर। किनभने यो फाइनल डेस्टिनेसन हो यो मुभको रिट्रेसमेन्टको। यो रिट्रेसमेन्ट भएर जब मार्केटले आफ्नो हाई ब्रेक गर्यो नि, अब यो फिबको अनुसार हाम्रो रेन्ज यो हो, that's it. यहाँ गएर मार्केट फर्किन्छ, which is 4468। र कमनली 0.618 र 1.618 फेमस छ फिबोनाचीमा। सो सबैले यो हाई समवट आइडिया हुन्छ कि यहाँसम्म मार्केट जान्छ। ओके, अब यो रेन्ज अनुसार हामीले यसलाई फालिदिएँ मैले र यो लाइनलाई मार्क गरिराख्छौँ है, त्यसलाई छोड्दैनौँ। अब यो मुभ अनुसार फर्स्ट फेज गइसक्यो, अब सेकेन्ड फेज जान बाँकी छ। अब यो मुभ अनुसार के गर्छ त मार्केटले? यहाँबाट यहाँसम्म मार्केट गयो, 50% रिट्रेसमेन्ट आयो, पिओआई आफ्नो प्रिभियस यहाँ order block, fair value gap सबै कुरा छ होइन। मार्केटले यो रेन्जमा खेल्यो, यहाँबाट निस्कियो। Then what? अब मार्केटले के गर्न बाँकी छ त? यो हाईलाई ब्रेक गर्न बाँकी छ। वेन यो क्यान्डलले अब कुनै एउटा अपकमिङ क्यान्डलले यसरी ब्रेक गर्छ, त्यसपछि के हुन्छ त? मार्केट is going for आफ्नो ओरिजिनल रिट्रेसमेन्ट एरिया। यही रेन्जबाट रिट्रेसमेन्ट आउन सक्छ फर्स्ट, सेकेन्ड 27को रेन्जबाट पनि आउन सक्छ, पोसिबिलिटी जिरो छैन त्यो second, then third is our main range area. यसको अनुसारको फर्स्ट फेज र यसको अनुसारको last phase is doing what? Colliding with each other. यानि कि हाम्रो मोस्ट प्रोभाब्ली जान सक्ने रेन्ज is here. C, सबै कुरा कम मार्केटको हरेक आफ्नो मुभ, आफ्नो इन्टेन्सन is doing what पहिले थाहा हुन्छ कि कोलाइड गर्छ कि यो मुभको रिजन, यो मुभको रिजन, यो मुभ, यो मुभ, यो फेजसँग कनेक्ट भयो नि, समवट कनेक्सन आयो नि, भएपछि यति भएपछि भ्याइयो कि। मार्केट यहाँ गइसकेपछि हाम्रो रेन्ज एरिया भनेको यो हुन्छ, जुन चाहिँलाई म अहिले भर्खर यसलाई मार्क गर्छु। यसलाई हामी अहिले के गर्छौँ त, एज अ जोनको रूपमा राख्छौँ, जहाँबाट मार्केट फर्किन्छ त्यहाँ हाम्रो इन्ट्रेस्टको एरिया भयो फर्स्ट। अनि त्यसपछि यसलाई मार्क गरौँ, जुन चाहिँ के हो त, यो रेन्जको सेकेन्ड अनि लास्ट रिभर्सल रेन्ज हो। सो त्यहाँ पुगिसकेपछि फेरि मार्केटमा स्विचनेस आउँछ। सो अब आम करेन्ट पोइन्टमा इन्टर्नल के गरौँ, अब हामीले इन्टर्नल स्विङ हाई स्विङ लोजबाट फिब युज गरेर यसको फ्युचर हेरौँ। यानि कि अब मार्केटले के गर्यौँ, हामीले मेजर मुभलाई लियौँ, अब हामी इन्टर्नललाई लिन्छौँ कि इन्टर्नल मेजरसँग अलाइन गर्छ कि गर्दैन। यानि कि यो मुभले हाम्रो इन्टेन्सन यो जोन र यो माथिको बनेको एउटा लेभलसम्ममा कोलाइड गर्छ कि गर्दैन है त। एन्ड the point start कहाँबाट हुन्छ, हाम्रो यो लोबाट लिन्छौँ अहिलेलाई, र यो लोले जहाँबाट हामीले स्विङ लो बनाएको छ त्यो लो लिनुपर्छ। फर्स्ट अफ अल त मेन स्विङ लो बनाएको लो, which is this, यही लो नै बन्न आउँछ होइन, अरू कुनै छैन, त्यो डाइरेक्टली लो लियो हुन्छ। सो यो लोबाट मार्केट के गर्यो त, यो हाई हो हाम्रो इन्टरनल स्विङ हाई अहिलेसम्मको। सो मार्केट के गर्यो, 50% कोलाइड गरेको छैन मेन रिजन। सो यहाँबाट अझ 50% कोलाइड गरेको भए बेटर हुन्थ्यो कि, त्यही भएर धेरै कुराहरू डाउनवर्ड हेर्नुको रिजन त्यो बेला त्यति त्यो थिए, सबै कुराहरू थिए होइन। बट यहाँ अरू कुराहरू पनि छ अहिले, जुन कुरा के गर्यो त, फेयर भ्यालु ग्यापमा भयो मार्केट, इन्भर्जन फेयर भ्यालु ग्यापलाई पनि लिन मिल्छ होइन, प्लस प्रिभियस हाई रेन्ज यो रेन्जबाट बनिसकेको, अझ क्ल्यारिफाई मन्थलीमा गएर हेर्ने हो भने अझ छुट्टिन्छ नि कुराहरू होइन। जस्तै अब अहिलेको करेन्टलाई के हुन्छ त, हामीले यो लोलाई लिएको हुन्छ नि त, अब यो लो स्विच हुन्छ यो रेन्जबाट होइन, बल्ल गएर यो पर्फेक्टली अलाइन हुन्छ कि। तर अहिलेलाई हामी 3 मन्थकै टाइम फ्रेम बेसिसमा हेरिरहेको भएर यसलाई छोडिदिएँ मैले। जस्ट मोस्टली के भयो त, मार्केट तल आयो र आफ्नो पोइन्ट अफ इन्ट्रेस्टको रेन्जमा आयो, तर फिफ्थको रेन्जमा नगरे पनि पोइन्ट अफ इन्ट्रेस्टको रेन्जबाट मार्केटमा रिभर्सल आएको छ, it's fine. So अब मार्केटले के गर्नु पऱ्यो, यो हाईलाई ब्रेक गरेर क्लोजर दिनु पऱ्यो। फर्स्ट सिनेरियो अब हामीसँग यहाँ बनिसक्यो।
र यो क्लोजर आएपछि, यो यसरी क्लोजर आयो भने then हाम्रो मुभ कहाँ छ त? 0.618 and 1.618 र यसको मिड रेन्ज यानि कि 0.5 रेन्ज, यो रेन्जदेखि यो रेन्जको मिड रेन्जमा यो परेको छ होइन। सो 0.618 ब्रेक गरिसकेपछि यो इन्टरनलले के भन्छ त हामीलाई भने यो रेन्ज त ठिकै छ, हामीले फर्दर अझै के हुन्छ स्पाइक यहाँसम्म पनि पुऱ्याउन सक्छ which is 5000, तर हामी त्यहाँसम्म पुग्दैनौँ। इन्टरनलले हामीलाई के भन्छ, यहाँसम्म मार्केट जान सक्छ, यहाँसम्म 3815सम्ममा। अब म तपाईँलाई यहाँ अर्को कुरा देखाउँछु, जस्ट वेट एन्ड वाच। यो रेन्जबाट यो रेन्जसम्मको हामीले मार्क गरेको, यहाँ हाम्रो के थियो त, यहाँ के थियो 0.618 माइनस, अब माइनस 0.27 खोल्छु मैले, minus 0.27 with internal 0.618. Now you guys might understand कि किन range. That's it. Hope you guys understand है। सो या बेसिकली मैले सबै कुरा छ, अहिलेको यो फेजलाई हेर्नुपर्छ। अब यहाँ मैले ओभरअल कन्डिसन मार्केटको अब भनिदिइसकेँ, म कम्प्लिटली अझै डेप्थमा गएको छैन होइन। यो चाहिँ नेप्से स्ट्रेट टक र यो भिडियो लामो भयो किनभने यहाँ मैले सबै कुराहरू एक्सप्लेन गर्नुपर्ने थियो। So hope you like this video र अबको अपकमिङ यो महिना हेरौँ पहिला एन्ड बल्ल अनि त्यसपछि हामी फुल्ली डिटेल्ड भिडियोमा म जानेवाला छु। हरेकचोटि मार्केट ट्रेस थ्योरीको साथमा आउँछु, मैले आज त्यो कोट्याएको छैन। अनि यो सिम्पल कन्सेप्ट तपाईँलाई मैले बुझाउन मात्रै खोजेको हो होइन। अहिले पोसिबिलिटी अफ सिनेरियोज के थियो अनि किन हामीले बियरिस हेरिरहेको थियो र अब किन हामी बुलिसतिर स्विचेस हुन लागेका छौँ र त्यो हुनको लागि अझै पनि हामीसँग वान विक जस्तो टाइम छ। त्यसपछि हामी यो मार्केट यत्तिकै सस्टेन गर्न सक्यो भने हामी बुलिसतिर स्विच हुन्छौँ। त्यसपछि कुन लोलाई लिने, मार्केटले हामीले अहिले रिसेन्ट बनाएको त्यो लो लिक्विडिटी स्विप पनि हुनसक्छ, त्यसलाई पनि हामी इग्नोर गरिकन होइन हामीले त्यसलाई पनि फेरि के गर्न सक्छौँ त स्टिल कन्टिन्यू अप ट्रेन्डको लागि लिन सक्छौँ। जस सबै केसेस अफ सिनेरियोजहरू हामी सबै त्यहाँ कुरा नेक्स्ट भिडियोहरूमा राम्रोसँग डिस्क्राइब गर्नेछौँ। यो भिडियोमा के गरेँ मैले ओभरअल ठुलो टाइम फ्रेमको बायस, मार्केटको त्यो रेन्जबाट किन रियाक्सन, यो सबै के भन्दा टाइम फ्रेमलाई अहिले मैले ठुलो टाइम फ्रेमलाई मात्रै सस्टेन गरेर राखेर 3 मन्थ, 6 मन्थ र मन्थलीलाई कम्बाइन गरेर एनालिसिस गरेँ। यसमा मैले 6 मन्थलाई मेन प्रायोरिटी दिएको छु। 6 मन्थको क्राइटेरिया म्याच भइसकेपछि 3 मन्थमा आएर रिभर्सल हेरेको छु र मन्थलीमा गएर इन्ट्री क्राइटेरिया मिलाएको छु र 6 मन्थमा गएर 3 मन्थमा गएर मन्थली टाइम फ्रेम अनुसार दुईटै तिनटै टाइम फ्रेम अनुसार मैले के गरेको छु फ्युचर लेभल्सलाई निकालेको छु होइन र त्यो लेभल्सहरूलाई अहिले मार्क गरेको छु। प्लस हामीले भोल्युम अनुसार पनि हेऱ्यौँ। सबै कुराहरूलाई क्विक केही डिले नगरिकन स्ट्रेट टकमा गऱ्यौँ र आजको यो straight talk most probably 30 minutes गरिदिइसके, मैले टाइम हेरेँ छैन है, किनभने धेरै कुरा सेयर गर्नुपर्ने थियो, त्यही भएर यो लामो भयो। बट फर स्ट्रेट टकको मैले अब एपिसोड लिएर आउँछु एभ्री टाइम र यो यसरी नै क्विक एन्ड इजी हुनेवाला छ। So hope you like this video and if you enjoyed it press the bell icon, subscribe अनि टिकटकमा चाहिँ we will share whenever we के भन्छ जब के टाइम हुन्छ हामीसँग होइन। सो या म मेरो यो भिडियोलाई एन्ड गर्न चाहन्छु, न त म भोलि भोलि हुन्छु है त। So that's it for today and I will see you in the next video or in the next straight talk. Bye bye, take care.